जसरी अग्नि र वायुले आफ्नै अगाडि भएको यक्ष रूपमा देखा परेको ब्रह्मलाई जान्न सकेनन्, चिन्न सकेनन्, देखिराखेकै छ तैपनि जान्न सकेनन्। त्यसै गरी हामीभित्र, हामी आफैभित्र त्यो यक्ष स्वरूप जो भगवान हुनुहुन्छ शिव, कल्याण स्वरूप ब्रह्म तत्त्वलाई भनिन्छ, त्यसलाई आफैभित्र हुँदाखेरि पनि, आफै हुँदाखेरि पनि अनुभवमा आइरहेको छैन, जानिरहेका छैनौँ। जान्नुको अर्थ यहाँ त्रिपुटी सहितले होइन, त्रिपुटीदेखि रहित। त्रिपुटी भनेको ज्ञाता, ज्ञान, ज्ञेय, यो हुनु हुँदैन। त्यसरी जान्यो भनेदेखि त्यो ज्ञान परोक्ष ज्ञान हुन्छ। ज्ञानलाई दुई प्रकारले यसरी विभाजन, ज्ञानका धेरै प्रकारहरूमध्ये यसरी दुई प्रकार मानिन्छ यहाँ, एउटा परोक्ष ज्ञान र एउटा अपरोक्ष ज्ञान। अर्को बीचमा प्रत्यक्ष ज्ञान पनि छ। यदि ब्रह्मलाई त्रिपुटी सहितले जान्यो भने परोक्ष ज्ञान हुन्छ। यदि ब्रह्मलाई आफ्नै अगाडि आफ्नै आँखाले देखेर जान्यो भने प्रत्यक्ष ज्ञान हुन्छ। यदि ब्रह्मलाई आफै भनेर जान्यो भने अपरोक्ष ज्ञान हुन्छ। तीन प्रकारको ज्ञानको याद गर्नुहोला। एउटा प्रत्यक्ष ज्ञान, आँखैले देख्ने, कानैले सुन्ने, मेरै कानले सुने हो, उहाँले भने मेरो आफ्नै कानले सुने हो, सुनेर ज्ञान भयो प्रत्यक्ष। मेरो आफ्नै आँखाले देख्या हो, देखेर ज्ञान भयो प्रत्यक्ष ज्ञान। यो प्रत्यक्ष ज्ञान हो, यो परोक्ष अपरोक्ष दुइटै होइन। परोक्ष भनौँ भने देखिरहेछ आफूले, परोक्ष भने चाहिँ नदेखिने क्या, थाहा चाहिँ भएको, ज्ञान चाहिँ भएको। स्वर्गको राजा को भनेर तपाईँलाई सोध्यो भने स्वर्गको राजा इन्द्र हो, ज्ञान त भयो। त्यो ज्ञान भएको हुनाले तपाईँलाई अरूलाई पनि बताउन सक्नुहुन्छ, स्वर्गको राजा इन्द्र हुनुहुन्छ, इन्द्र महाराज हो भनेर बताउन सक्नुहुन्छ। तपाईँलाई ज्ञान पनि भयो, त्यो भएको ज्ञान अरूलाई बताउनु पनि भयो। त्यो ज्ञान परोक्ष ज्ञान हो, किनकि तपाईँले आफ्नै आँखाले इन्द्र देख्नु भएको छैन। शास्त्र पढेर, गुरुहरूले भनेका कुराहरू सुनेर इन्द्र चाहिँ नि स्वर्गका राजा हुन् भन्ने कुरो जान्नुभयो, आफ्नो आँखाले देख्नु भएको छैन। नदेखा हुनाले भनेर, सुनेर, पढेर अर्काले बताएको ज्ञान जति पनि ज्ञान हुन्छ त्यो सबै के हुन्छ? परोक्ष ज्ञान हुन्छ। त्यसैले स्वर्गका राजा इन्द्र भनेर जान्नु के हो? परोक्ष ज्ञान हो। परोक्ष ज्ञानले मुक्ति हुँदैन, त्यो त प्रत्यक्ष ज्ञानभन्दा पनि टाढाको भयो, आफ्नो आँखाले देखा पनि होइन, त्यो त परको कुरा सुनेर विश्वास गर्ने कुरा भयो। अब अर्को छ प्रत्यक्ष ज्ञान। प्रत्यक्ष ज्ञान भनेको आफ्नै आँखाले देख्नु, आफ्नै कानले सुन्नु, आफ्नै नाकले घ्राणेन्द्रियले सुँघ्नु, आफ्नै जिब्रोले चाखेर हेर्नु, त्यसबाट ज्ञान हुनु, आफ्नो इन्द्रियले स्पर्श गरेर थाहा पाउने, पाँचवटा ज्ञानेन्द्रियको प्रयोग गरेर थाहा पाउने सबै वस्तुहरू जति पनि छन्, ज्ञान गर्ने जति पनि वस्तुहरू छन्, ती सबैको ज्ञान प्रत्यक्ष ज्ञान हो। आफूले देखाएको छ, प्रत्यक्ष ज्ञान हो। त्यो प्रत्यक्ष ज्ञानले पनि मुक्ति हुँदैन। अब अपरोक्ष नै चाहिन्छ अर्को ज्ञान चाहिँ, फेरि अर्को ज्ञान चाहिँ अपरोक्ष ज्ञान हो। अपरोक्ष, परोक्ष होइन, सुनेर जाने मात्रै होइन, आफैले अनुभव गरेको, त्यस कारणले अपरोक्ष। ब्रह्मलोकमा ब्रह्माजी हुनुहुन्छ, सर्वत्र ब्रह्म व्यापक छ भनेर जान्यो, ब्रह्म सर्वत्र व्यापक छ भनेर जान्यो, परोक्ष ज्ञान मात्र भयो, मुक्ति हुँदैन। ब्रह्म आफ्नै अगाडि देख्यो, जसरी अग्नि र वायुले देखेका थिए यक्ष रूपमा, देख्दाखेरि पनि ज्ञान भएन। ब्रह्मै देख्या हुन्, ब्रह्मको ज्ञान भएन। प्रत्यक्ष ज्ञान त भयो, मुक्ति छैन, अपरोक्ष ज्ञान छैन। प्रत्यक्षेणानुमानेन निगमेनात्मसंविदा आद्यन्तवत् ज्ञात्वा निसंगो विचरेत् इह। श्रीमद् भागवतमा एकादश स्कन्धको 28औं अध्यायमा परमार्थको निरूपण गर्दै भगवान कृष्ण भन्नुहुन्छ, उद्धवलाई ज्ञान दिँदै यो कुरो बताउनुहुन्छ कि यो ब्रह्मतत्त्वलाई जान्नको लागि प्रत्यक्षेणानुमानेन निगमे नात्म संविदा। प्रत्यक्षद्वारा ज्ञान हुँदाखेरि पनि हुँदैन, यो आफ्नै आँखाले देखेर पनि ब्रह्मको ज्ञान हुँदैन, अनुमानद्वारा पनि हुँदैन। प्रत्यक्ष भने त आफ्नै इन्द्रियहरूले देख्ने कुरा भए, त्यसबाट पनि ब्रह्मको ज्ञान हुँदैन। यदि ज्ञान हुन्छ भने प्रत्यक्ष ज्ञान हुन्छ अथवा परोक्ष ज्ञान हुन्छ। प्रत्यक्ष ज्ञान र परोक्ष ज्ञानले शब्दको मात्रै ज्ञान हुन्छ। शब्द ज्ञानद्वारा संसारको मोह जाँदैन। शब्दले जानेर संसारको मोह नष्ट हुनेवाला छैन है, छैन। जान्न त जानिन्छ, छैन। त्यसैले आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानम प्रत्यक्षते। एउटा आगमबाट आउने ज्ञान, वेद आदि शास्त्रहरू पढेर जान्ने एउटा ज्ञान भयो। गुरुहरूले भनेका कुराहरू सत्सङ्गमा आएर सुनेर जान्ने कुरा ज्ञान भयो। तपाईँले वेद आदि उपनिषद आदि गीता रामायण आदि सबै पढेर तपाईँले एउटा कुरा जान्नुभयो, त्यो ज्ञान भयो। त्यो एउटा ज्ञान त्यसलाई भनिन्छ प्रत्यक्ष भयो। आफ्नै अगाडि, आफ्नै गुरुको अगाडि आफै बसेर आफ्नै कानले सुनेर जाने ज्ञान भयो, प्रत्यक्ष भयो। यो प्रत्यक्ष ज्ञानले पनि कैवल्य मोक्ष हुँदैन है, हुँदैन, पुगेन। त्यसले शब्द ज्ञान मात्रै हुन्छ, शब्दबोध मात्रै हुन्छ। त्यसैले भगवान कृष्ण भन्दै हुन्छ, मैले बताइरहेको होइन, भगवान कृष्णको वाणी हो यो। प्रत्यक्षेणानुमानेन निगमे नात्म संविदा आद्यन्तवत् सज्ञात्वा निसङ्गो विचरेत् इह। त्यसैले अर्को ज्ञान छ अनुमान प्रमाणद्वारा जानिने ज्ञान। कालीगण्डकीमा बेसकन भेल आयो, माथिसम्म आयो भनेदेखि त्रिशुलीमा बेसकन पानी आएको त बाढी आएर माथिसम्म आयो धेरैसम्म भने के अनुमान हुन्छ भने यहाँ त घाम लागिरहेछ, पानी परेको छैन, तर यत्रो भेल कहाँबाट आयो? पानी नै नपरिकन भेल आउँदैन, बाढी आउँदैन, यहाँ पानी थोप्पै परेको छैन, घाम लागिरहेछ भने के अनुमान हुन्छ भने कालीगण्डकीको सिरानतिर उतातिर पानी बेसकन परेछ, त्रिशुलीको माथि सिरानतिर धेरै पानी परेछ र त्यही पानी तर्किँदै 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 आएर भेल आयो भन्ने अनुमान हुन्छ, माथितिर पानी पर्यो भन्ने अनुमान हुन्छ। यहाँ देख्यो बाढी, पानी परेको देखाएको छैन, यहाँ बाढी मात्रै देख्यो। त्यसबाट के हुन्छ, माथितिर सिरानतिर पानी परेछ भन्ने अनुमान हुन्छ, किनकि पानी नपरे त भेल आउँदैन। यसै गरी त्यो अनुमानद्वारा ब्रह्म जानिन्छ कि त भनौँ भनेदेखि अनुमानद्वारा पनि ब्रह्म जानिँदैन, प्रत्यक्षबाट पनि ब्रह्म जानिँदैन, अनुमान गरे पनि ब्रह्म जानिँदैन। प्रमाण चाहिँ यो हो है, प्रत्यक्षेणानुमानेन निगमे नात्र संविदा। निगम भनेका वेदादि शास्त्र उपनिषदहरू पढेर सत्सङ्ग सुनेर सारा कुरा गरेर एक प्रकारको ज्ञान हुन्छ। त्यो ज्ञानले पनि कैवल्य मोक्ष दिँदैन। ल अब आउनुहोस्, तपाईँ हामीले त्यही गरेका छौँ, त्यही सुनेर मोक्ष हुन्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ, तर त्यसले मात्रै पुग्दैन, हुँदैन, कैवल्य मोक्ष हुँदैन भनिदिनु भयो। शब्दको ज्ञान त हुन्छ, यहाँ सुनेका कुराहरू तपाईँलाई कण्ठ पनि होला, बताउन पनि सक्नुहुन्छ, एकले अर्कालाई बताउन पनि सक्नुहुन्छ। यहाँ आएपछि जान्यो, पढ्यो, सुन्यो, पढ्यो, जान्यो, जानेपछि अर्कालाई बतायो। अर्कालाई बताउनुको अर्थ उसले जानेर बताएको, नजानिकन त बताउन सक्दैन, जानेर बतायो। त्यति बताउन सक्ने हुँदा हुँदै पनि उसलाई ब्रह्मको अनुभव भएको हुँदैन। त्यसैले भन्छ दुई प्रकारको ज्ञान बताइएको छ शास्त्रमा। अर्को अहिले तीन प्रकारको बताइयो, एउटा प्रत्यक्ष ज्ञान, एउटा परोक्ष ज्ञान, एउटा अपरोक्ष ज्ञान। परोक्ष ज्ञान अरूले भनेर बताएको सुन्या भएर जान्ने, प्रत्यक्ष ज्ञान आफ्नै इन्द्रियले जान्ने, र अपरोक्ष भनेको आफूले अनुभव गर्ने। यो तीन प्रकारको ज्ञान भयो। अब अर्को दुई प्रकारको ज्ञान छ फेरि यहाँ, के भन्दाखेरि आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानम प्रत्यक्षते शब्द ब्रह्मागममयं परम ब्रह्म विवेकजम।
आगम भनेको वेदादि शास्त्र पढेर जानेको ज्ञान सुनेको ज्ञानहरू जम्मै के हुन् त शब्द ब्रह्म मात्रै हो। शब्द ब्रह्म जानेर कैवल्य मोक्ष हुँदैन, पुग्दैन, भएन, बाँकी नै रह्यो। ए प्लस ल्याएर पनि भर्ना हुन पाइएन यहाँ, किन भन्दाखेरि अनुभव छैन। हिजो उहाँले नम्बर दिइसक्नुभयो। ब्रह्म उहाँले भन्नुभयो ब्रह्मको स्वरूप कस्तो छ? सच्चिदानन्द अद्वितीय सर्वत्र व्यापक स्वरूप हो भनेर उहाँले भन्नुभयो। उहाँले ठिक भन्नुभयो, उहाँले 100मा 100 नम्बर दिनुभयो। अनि उहाँले भन्नुभयो संसारको गति कस्तो के भनेदेखि असत जड दुःखरूप हो, यो मिथ्या हो, यो नाशवान हो, यो नित्य छैन, यो अनित्य हो भनेर भन्नुभयो। संसारको यथार्थ व्याख्या गर्नुभयो। के हो ठिक छ भने ठिक छ, 100मा 100 नम्बर दिनुभयो, सबैको ए प्लस आयो। सबै जाने त हो, यो जाने पनि मुक्त हुन्छ, यो जाने पनि मुक्त हुन्छ। जान्न त दुवैले जाने हो, दुवैको ए प्लस त आयो, त मुक्त भयो कि भएन त? ब्रह्मको अनुभव भयो कि भएन त भन्दाखेरि भएको छैन। ए प्लस ल्याउँदा पनि भएन। किन भनेर भन्दाखेरि अनुभव छैन, शब्द ज्ञान मात्रै भयो, शब्द ज्ञानले पुग्दैन। त्यसैले यो कुरो बताउनु भयो कि आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानम प्रत्यक्षते शब्द ब्रह्मागममयम परम ब्रह्म विवेकजम। शब्द ब्रह्मको चाहिँ ज्ञान भयो, शब्द ज्ञानले मोक्ष दिँदैन। शब्द त शब्द ज्ञान, शब्द ब्रह्म त तपाईँको घरैमा छ सधैँभरि। एउटा सानो गीता पुस्तक छ त तपाईँको घरमा, सबै घरमा ब्रह्म, त्यो सबै एक एक अक्षर ब्रह्म हो, याद गर्नुहोस्। गीताका एक एक अक्षरहरू ब्रह्म हो। तपाईँको घरमा ब्रह्म बसिरहेछ, तपाईँले हातैमा लिनुभएको छ पढ्ने बेला, पाठ गर्ने बेला तपाईँको हातैमा ब्रह्म छ, तर तपाईँलाई ब्रह्मको ज्ञान भएको छैन। शब्द ब्रह्मले ज्ञान हुँदैन। त्यसैले शास्त्रले के बताइयो भनेदेखि शब्द ब्रह्मागममयम, त्यो आगममय हो, त्यसले कैवल्य मोक्ष दिन सक्दैन। परब्रह्मको बोध हुनुपर्छ, परब्रह्मको बोध हुनुपर्छ। ज्ञाता ज्ञान ज्ञेय यो त्रिपुटी भनिन्छ यसलाई। त्रिपुटी सहितको ज्ञान होइन। त्रिपुटी सहितको ज्ञान चाहिँ नि शब्द ब्रह्म हो। अरूले भनेर, गुरुले भनेर सत्सङ्ग सुनेको ज्ञान त्रिपुटी सहितको ज्ञान हो। किताब पढेर जानेको ज्ञान त्रिपुटी सहितको ज्ञान हो। त्यसले पुगेन, किनकि तपाईँ ज्ञाता बन्नुभयो अनि ज्ञेय वस्तु परमात्मालाई बनाउनु हो, अनि म जान्नेवाला हुँ, जानिने वस्तु ब्रह्म हो र मैले ब्रह्मलाई जाने भन्ने जो ज्ञान हो, योलाई भनिन्छ त्रिपुटी। ज्ञाता आफू, ज्ञेय ब्रह्म, अनि ज्ञान छ अर्को ज्ञान, तिनवटा यसलाई ज्ञाता ज्ञान ज्ञेय भनेकै त्रिपुटी हो। यो त्रिपुटी सहितको ज्ञानले भेद ज्ञान मात्रै हुन्छ, शब्द ज्ञान मात्रै हुन्छ। ब्रह्म भेद ज्ञानद्वारा कहिले पनि पाइँदैन। ब्रह्म मेरै अन्तःकरणमा छ भन्नुभयो भने तपाईँले ब्रह्मको बारेमा शब्दले मात्रै जान्नुभयो। अलि राम्रोसँग विचार गर्नुहोला। ब्रह्म व्यापक छ, ब्रह्म सच्चिदानन्द स्वरूप छ, अनि सबैलाई ब्रह्मको सत्ता पाएपछि सारा चलायमान हुन्छन् र त्यो ब्रह्म मेरो अन्तःकरणमा पनि त्यही ब्रह्म छ भनेर भनुन्जेलसम्म त्यो परोक्ष ज्ञान हुन्छ। कति गहिरो छ याद गर्नुहोस्। सबैले सुन्ने त त्यही हो, जान्ने त त्यही हो। जबसम्म त्यो ब्रह्म मै हुँ भनेर अभिन्न रूपले बुझिँदैन, जबसम्म ब्रह्मलाई अभिन्न रूपले, आफ्नै रूपले, आफूभन्दा भिन्न होइन, ब्रह्म सच्चिदानन्द व्यापक स्वरूप हो छ भनेर भन्ने होइन, ब्रह्म मै हुँ, मै सच्चिदानन्द स्वरूप छु, व्यापक स्वरूप छु, मेरो स्वरूप यो हो भनेर जब तपाईँ भन्नुहुन्न, त्यो हिम्मत आउनु पर्यो तपाईँलाई। ब्रह्म भनेको त शिव स्वरूप हो, कल्याण स्वरूप हो। त्यो शिव स्वरूप भनेको मै हुँ भन्ने तपाईँमा त्यो हिम्मत आउनुपर्छ। मान्छे हिम्मतै गर्न सक्दैन। शिवजी मै हुँ भन्ने हिम्मत छ तपाईँहरूलाई? ल भन्नुहोस्, म शिव हुँ भन्ने हिम्मत छ? संसारको याद गर्नुहोस्, म शिव भन्ने हुने हिम्मत छ त? हिम्मत छैन भने ब्रह्मज्ञान हुँदैन। कुरो ठिक यही हो कुरो हो, आज बुझे पनि कुरो यही हो, भोलि पर्सि कयौँ वर्ष सुनेर ठुला ठुला महात्माहरूले, ठुला ठुला ज्ञाताहरूले, ब्रह्मज्ञानीहरूले बताएको कुरा सुनेर यही कुरो जान्नुभयो भने मुक्त हुन्छ त हुँदैन। तपाईँले ब्रह्मलाई शिव, ब्रह्म र शिव त एउटै स्वरूप हो।
त ब्रह्मलाई जबसम्म म आफै हुँ भन्ने यो निश्चय गर्नुहुन्न तबसम्म जानिँदैन। त्यसकारणले यो भन्नलाई मान्छे हिचकिचाउँछ, डराउँछ। त्यत्रो संसारको सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता जो हुनुहुन्छ त्यो म कसरी हुन सकौँला र असम्भावना। म त एउटा जन्मिनेवाला हुँ, मर्नेवाला हुँ, मेरो समय अब लगभग 10, 20, 50 वर्षपछि म मर्छु भन्ने यो विपरीत भावना, असम्भावना र विपरीत भावनाले अनादिकालदेखि हामी यहाँ यो दलदलमा यो भासिरहेका छौँ, त्यहाँ हामी गाडिरहेका छौँ। त्यसैले संसार मोहनाशाय शब्दबोधो नैक्षम, सत्सङ्ग सुनेका पनि छौँ, किताब पढेका पनि छौँ, ज्ञान भएको पनि छ, एकले अर्कालाई बताउँछौँ पनि। त्यति हुँदाखेरि पनि त्यो ब्रह्मतत्त्वलाई प्राप्त कथयन्ति त गीतामा आउँछ नि, बोधयन्ते परस्परम, एकले अर्कालाई कुरा बुझाउँछन् पनि। तर त्यति एकले अर्कालाई कुरा बुझाउनुको अर्थ जानेरै बुझाएको हो। त्यति गर्दाखेरि पनि अपरोक्ष भने भएको हुँदैन, किनकि त्यो हिम्मत आएको छैन तपाईँ हामीमा। हिम्मत आउनुपर्छ। उपनिषदले के बताएको छ याद गर्नुहोस् है, नायम आत्मा बलहीनेन लभ्यो, आत्मबल छैन भने ब्रह्म प्राप्ति हुँदैन। म शिव हुँ भन्ने त्यो आत्मबल तपाईँमा हुनुपर्छ। त्यो हिम्मतै आएको छैन। म नै ब्रह्म हो, शिवजी भित्र भएको जो चेतन तत्त्व हो, त्यो चेतन तत्त्व, त्यो चैतन्यको पुञ्ज, त्यो चाहिँ नि प्रकाश स्वरूप, त्यो अग्नि स्वरूप, त्यो ब्रह्म तत्त्व अहिले पहिलोपटक साधना गर्दा त्यही ब्रह्म तत्त्व यहाँ बसेको छ भनेर भन्नुहोस्। साधना भयो, साधनाबाट साधनामा सधैँ बस्ने होइन, अब साध्यमा पुग्ने हो। साध्यमा पुग्नको लागि त्यो शिव तत्त्व त मै हुँ, म त्यही शिव तत्त्वभन्दा भिन्न छैन, यो भन्न त सक्नुहुन्छ। मै शिव भन्नु सक्नलाई गाह्रो होला, शिव मै हुँ भन्ने पहिलोपल्ट वाक्य भन्न गाह्रो होला। म शिवभन्दा भिन्न होइन भन्न त सकिन्छ नि त। भन्नुको अर्थ दुइटै एउटै हो। त्यसैले जबसम्म ब्रह्मलाई आफूभन्दा अभिन्न रूपले, आफूभन्दा अभिन्नको अर्थ म आफै रूपले जबसम्म बुझिँदैन, अनुभव गरिँदैन, तबसम्म अरू ज्ञान भएर केही काम पनि छैन। त्यो शब्दबोध मात्रै हुन्छ, शब्द ज्ञानले संसारको मोह जाँदैन। त्यो चाहिँ नि त्यो ब्रह्मको बोध चाहिँ नि कसरी हुन्छ त भन्दाखेरि विवेकबाट उत्पन्न हुन्छ। त्यसैले शास्त्रले बतायो आगमोक्तम विवेकोत्तम, दुईटा ज्ञान, एउटा आगमबाट आउने ज्ञान, एउटा विवेकबाट उत्पन्न हुने ज्ञान। विवेकबाट उत्पन्न ज्ञान हुने ज्ञान चाहिँ नि अनुभवमा उत्रिन्छ, अनि अरूले भनेर शास्त्रहरू पढेर आएको ज्ञान चाहिँ नि परोक्ष ज्ञान हुने भएको हुनाले अनुभवमा उनीहरूको उत्रिँदैन। पर शब्द ज्ञान चाहिँ हुन्छ, नहुने होइन, शब्द ज्ञान हुन्छ। शब्द ज्ञानको पनि धेरै महत्त्व छ, धेरै पुण्य हुन्छन्, इसारा कुराहरू छन्, तर कैवल्य मोक्ष चाहिँ नि शब्द ज्ञानले पुग्दैन, परब्रह्मको ज्ञान हुनुपर्छ। त्यसको लागि चाहिँ नि विवेकबाटै उत्पन्न भएको हुनुपर्छ। तपाईँलाई आजकल विज्ञानले पनि छोएको बताएको छ त आगोलाई एक फेरि छोइसकेपछि पोलिहाल्छ, झ्याप्पै पोलिहाल्छ। अब एक फेरि पोलेको थाहा पाउनु देख्ने बच्चाले, सानो बच्चाले आगा हालेर हात हालेर हेर्दा पोलिहाल्यो। अब उसलाई फेरि आगो देख्यो भने उसको विवेकको उदय हुन्छ, हात हाल्दैन। थाहा नपाउने बच्चालाई पोल्छ कि पोल्दैन, कस्तो हुन्छ भन्ने बच्चाले राम्रो आगोको फिल्मलाई राम्रो देखेर हात हाल्ला, लिन जाला, टिप्न जाला। तर त्यो हात पोलेको बच्चा जो अलिकति बुद्धि पलाएको छ त्यसले चाहिँ फेरि दोहोऱ्याएर हात हाल्दैन हो। त्यसै त्यो किनकि त्यो ज्ञान उसलाई विवेकबाट पलायो, आगोले पोल्छ, पोल्यो भने यस्तो हुन्छ जहाँ भएको हुनाले जाँदैन त्यहाँ। त यसरी हामीलाई विवेकबाट उत्पन्न भएको ज्ञानले मात्रै कैवल्य मोक्ष दिन सक्छ। त्यो विवेकबाट उत्पन्न भएको ज्ञान भनेको अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ, ब्रह्म सबैतिर भएको ब्रह्म म नै हुँ है।
नत्र अहम ब्रह्मास्मि किन चाहियो? वेदले बताएको छ, अरूले होइन। त्यही पनि तपाईँ हाम्रै पढ्ने वेद, अर्को होइन। हामी यजुर्वेदाध्यायी, शुक्ल यजुर्वेदाध्यायी भनेर तपाईँले सुन्नुहुन्छ सङ्कल्प पढ्दाखेरि। त यो यजुर्वेदको मन्त्र के हो भन्दाखेरि अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। त म ब्रह्म, ब्रह्म र शिव त एउटै हो, अर्को त भिन्नता छैन त्यहाँ। म नै शिव हुँ भन्नु र म नै ब्रह्म हुँ भन्दा कुनै फरक छैन, एउटै कुरा हो। म ब्रह्म हुँ अथवा म शिव हुँ भन्ने यो आत्मबल हुनुपर्छ हामीमा। यदि यो भएन भनेदेखि फेरि प्राप्ति हुँदैन। यो फेरि हेर्नुहोस्, शब्दले मात्रै जानेर हुँदैन, म हुँ भनेर बस्नु पर्यो। त आफूलाई ब्रह्म हुँ भनेर निश्चय गरेर बसिसकेपछि पहिला बस्नु पर्यो, अनुभव भने यो गर्नु। बसिसकेपछि तपाईँको दुःख त छैन। अब कहाँ छ दुःख, केमा छ? शरीरमा दुःख हो भने तपाईँ शरीर हो र दुःख छ हो। ढाड दुखिरहेको हुन्छ, घुँडा दुखिरहेको हुन्छ, दाँत दुखिरहेको हुन्छ, कान दुखिरहेको हुन्छ, सारा भइरहेको हुन्छन्। ढाड दुखे ढाडलाई दुखिया हो, तपाईँ होइन, तपाईँ ढाड होइन। कान दुखे कानलाई हो, दाँत दुखे दाँत हो। असाध्यै मर्रान्त हुन्छ दुखेपछि, सहनै सक्दैन, त्यो पनि हो। त्यो चाहिँ हामीलाई अनुभवमा छ, तर म ब्रह्म हुँ भन्ने चाहिँ अनुभवमा छैन। यसको सधैँभरि अभ्यास गरे, शरीरको सधैँभरि अभ्यास गरेर म शरीर हुँ भने हुनाले यसमा भएका जति पनि सुख अथवा चाहिँ दुःखहरू सबै अनुभवमा छन्। यसको अनुभव गरे हुनाले यो म शरीर हुँ भन्ने आत्मबल छ हामीमा। म यही मान्छे हुँ, यही शरीर हो, म ब्राह्मणै हुँ अथवा म क्षेत्रीय हुँ अथवा म वैश्य हुँ अथवा म स्त्री जाति हुँ अथवा म पुरुष जाति हुँ भन्ने यो दृढ छ। यो भन्नमा आत्मबल छ हामीलाई। तर म ब्रह्म हुँ भनेर त्यो आत्मबल चाहिँ आइसकेका छैन। त्यसैले त्यो आउनको लागि खुब विवेक गरिरहनु पर्दछ। त्यो विवेक नगरुन्जेलसम्म कथा सुनेर पाएको ज्ञान जति त परोक्ष ज्ञान मात्रै हुन्छ। हेर्नुहोस्, तपाईँलाई यसै जन्ममा मुक्त हुने यो इच्छा भएको व्यक्तिले अपरोक्ष ज्ञान नै हुनुपर्छ। अपरोक्ष भनेको ज्ञाता ज्ञान ज्ञेयदेखि रहित भएको, त्रिपुटीदेखि रहित भएको के हो, अनुभवमा उत्रिएको ज्ञान, म ब्रह्म नै हुँ, यस्तो निश्चय हुनुपर्छ हामीलाई, यस्तो हुनुपर्छ। तर शरीरमा जति हाम्रो चाहिँ दृढ विश्वास छ, ब्रह्म म हुँ भन्नमा त्यति विश्वास भइसकेका छैन, भएको छैन। यहाँ विभिन्न किसिमका धर्मावलम्बी बसेका छन्। कोही भने कोही मुस्लिम होलान्, कोही चाहिँ नि क्रिस्चियन होलान्, कोही हिन्दू होलान्। अब कसैले चाहिँ ठुलै एउटा भगवान आएर ल हिन्दूहरूले त्यो हात उठाउनु भन्यो भनेदेखि तपाईँ जरा जुरुक उठाउनुहुन्छ हात, किन तपाईँ हिन्दू हो। म हिन्दू हुँ भन्ने त्यति आत्मविश्वास छ तपाईँलाई, आत्मबल छ तपाईँलाई। मुसलमान पनि होइन, क्रिस्चियन पनि होइन, त्यसैले म हिन्दू नै हो, जुरुक्कै हात उठाइन्छ, त्यो आत्मबल छ। तर म ब्रह्म हुँ भन्ने आत्मबल किन नआएको? सारा शास्त्र भन्छ तत्त्वमसि, तिमी त्यही ब्रह्म हौ, त्यही ब्रह्म हौ। अयम आत्मा ब्रह्म, तिमी भित्रको आत्मा नै ब्रह्म हो, यो आत्मा नै ब्रह्म हो, यो आत्मा नै ब्रह्म हो। सारा शास्त्रहरू बताइरहेका छन्, गुरुहरू त्यसैका लागि खटिरहनु भएको छ, रात दिन त्यही बताइरहनु भएको छ। त्यति सुन्दाखेरि पनि हामीलाई एक कानले त सुनिरहेकै छौँ, शब्दको ज्ञान त भइरहेको छ, अनुभवमा त्यो आत्मबल आएकै छैन, आत्मबल जागेकै छैन, जागेकै छैन। अनि बिउजिया भन्ठान्छौँ हामी, के को बिउजिने यो? अनादि माया सुप्तो यदा जीव प्रबुध्यते अजम निद्रम स्वप्नम अद्वैतम बुध्यते तदा। अनादि मायामा सुतेर सपना देखिरहेका छौँ, सपना देखिरहेका छौँ हामी। बिउजा जस्तो लाग्छ, सपनाको मान्छे पनि बिउजेकै हो नि त हेर्दाखेरि, किनकि काम गर्छ, खान्छ, जान्छ, यता जान्छ उता जान्छ, सारा कर्म गरिरहन्छ। त्यो सारा कर्म गर्नु त बिउजिनु पर्यो। सपनाभरि ऊ सारा कर्म गरिरहेको हुनाले उसलाई बिउजेको भन्न मिल्छ, बिउजेकै मान्छेले काम गर्ने हो। तर त्यो साँच्चैकै बिउज्या हो त भने के को बिउजनु, भस भस निधाएर सपना देखिरहेछ, बिउजेकै होइन ऊ। त्यसै गरी हामी यहाँ अहिले चाहिँ नि अनादि मायामा हामी सुतिरहेका छौँ, सपना देखिरहेका छौँ। यो जाग्रत के हो? स्वप्न हो। यो अनादि मायाले देखाइदिरहेको छ। यसैमा यही शरीरलाई म भन्छौँ, यही शरीरसँग सम्बन्धित व्यक्तिलाई मेरो भन्छौँ हामी। मेरो घर, मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोराछोरी, मेरो धन सम्पत्ति, मेरा जग्गा जमिन, यी सबै मेरो।
शरीरमा अहम बुद्धि, शरीरसँग सम्बन्धित व्यक्ति र वस्तुमा मेरो भन्ने बुद्धि भइरहेको छ, म र मेरो। यसैले बाँधिएका छौँ हामी, फेरि अरूले पनि होइन, यही म र मेरोले बाँधिरहेका छौँ। द्वे पदे बन्ध मोक्षाय ममेति न ममेति च ममेति बध्यते जन्तुर्न ममेति विमुच्यते। मम भनुन्जेलसम्म ऊ बन्धनमा परिरहेकै छ। न मम, म मेरा होइनन् भनेर भनिसकेपछि मेरो भनुन्जेल, मम भनेको मेरो, मेरो भनौँ, मेरो घर सार छोराछोरी जे जे छन् सबै मेरा, यो मेरो भनुन्जेलसम्म शरीरमा आत्मबुद्धि भइरहेको हुन्छ। शरीरमा आत्मबुद्धि भएपछि त्योसँग सम्बन्धित सबै वस्तुलाई मेरो भनिरहेका छौँ, त्यसैले बन्धन परेको हो। न मम भनेपछि मेरो होइन भन्ने बित्तिकै शरीरसँग सम्बन्धै छैन उसको, शरीरमा आत्मबुद्धि पनि हुँदैन उसलाई। अब उसलाई आत्मामा आत्मबुद्धि हुन्छ। आत्मा त देखाउने वस्तु होइन, द्वैत वस्तु होइन, भिन्न वस्तु होइन। जबसम्म इदम शब्दको जबसम्म प्रयोग भइरहन्छ तबसम्म उसलाई परोक्ष ज्ञान मात्रै हुन्छ। इदमको अर्थ यो हो, यो हो, यो हो, यो घर हो, यो चाहिँ सहर हो, यो मन्दिर हो, यो शरीर हो, यो कान हो, यो नाक हो, यो मुख हो। यो आत्मा भएर यो आत्मालाई पनि यो आत्मा हो भनुन्जेलसम्म पनि इदम शब्द प्रयोग भइरहेको छ। त्यस कारणले यो के हो, परोक्ष ज्ञान मात्रै हो। यो द्वैत हुन्छ जम्मै, परोक्ष ज्ञान जहिले पनि द्वैत हुन्छ, भेद हुन्छ, नाशवान हुन्छ। अभेद दर्शन मोक्ष। कहिले मोक्ष हुन्छ त भन्दाखेरि अभेद दर्शन मात्रै मोक्ष हुन्छ। संसारो भेद दर्शनम, संसारलाई देखुन्जेलसम्म, इदम रूपले देखुन्जेलसम्म ऊ संसारी नै हुन्छ। त्यसैले अभेद दर्शन हो। शास्त्रले यो बतायो, उपनिषदमा यो कुरो बताइयो, अभेद दर्शनम मोक्ष, संसारो भेद दर्शनम। त्यसैले आफूलाई अहम भनेर, म भनेर आत्मा रूपले अथवा ब्रह्म रूपले नजानुन्जेलसम्म परोक्ष ज्ञान मात्रै हुन्छ। हामी परोक्ष ज्ञान जानेर के के जानेका छौँ भनेर फुरफुर गरेर हिँडेका छौँ। ए मैले त जानेको छु, यिनीहरूलाई केही थाहा छैन, उनीहरू अलि सत्सङ्गमा आउने मान्छे होइनन्, यिनीहरू नआएको हुनाले यिनीहरूलाई शरीरको बारेमा के हो, शरीर कस्तो हो, जगत कस्तो हो, अनि ब्रह्म के हो, माया के हो, अज्ञान के हो, यी सबै कुरा म बताउन सक्छु, उनीहरूलाई आउँदैन, किनकि मैले सत्सङ्ग सुनेको छु, उनीहरूले सुनेका छैनन्। तपाईँले जाने पनि त्यही परोक्ष ज्ञान मात्रै हो। अरूलाई बताउनु पनि हुन्छ, नबताए होइन, जानेरै बताएको हो। बोधयन्ती परस्पर भइ नै आइसकेको छ। एकले अर्कालाई कुरा बुझाउँछन् पनि, तर शब्द ज्ञान मात्रै भइरहेछ। अपरोक्ष ब्रह्मको ज्ञान, ब्रह्मको अनुभव भएकै छैन। त्यो हुनको लागि आफै ब्रह्म हो तापनि त्यो ब्रह्म आफू ब्रह्मलाई जानेर पनि ब्रह्मको प्राप्ति भइरहेको छैन। आफै ब्रह्म हो, ब्रह्मको प्राप्ति छैन। कस्तो मजाको होला हेर्नु त, ब्रह्मको प्राप्ति भइरहेकै छैन। गुरुहरूले उदाहरण दिनुहुन्छ कि माछाले पानी खाएको जस्तै हो। माछाले पानी खाएको चाहिँ उदाहरण दिनुहुन्छ। माछा हुन्छ पानीमा मजासँग खेलिरहेको हुन्छ, उसलाई बेसखान पानी तिर्खा लाग्यो। पानी तिर्खा लागेपछि एउटा साथी माछाले अर्को साथीलाई भन्छ, होइन यहाँ मलाई असाध्यै तिर्खा लाग्यो, पानी कहाँ पाइन्छ, मलाई पानी बताइदिनुहोस् न, म पानी खान मलाई साह्रै तिर्खा लाग्यो भनेर भन्छ उसले। माछाले बस्या छ पानीमै, पानीमै बस्या छ, पानीमै पौडी खेलेको छ, खेल्छ, उताउति फराक फुरुक गर्छ, पानीमा चाहिँ पानी खाने पाइएन, पानी तिर्खा लाग्यो भन्छ। हेर्नुहोस्, उसलाई सोध्छ, होइन ए साथी पानी कहाँ खान पाइन्छ, तिर्खा लाग्यो भन न है, खै मलाई त थाहा छैन, ऊ त्यो अर्कोलाई सोध भन्छ। अर्कोमा जान्छ खोज्नलाई, उसलाई सोध्छ पानी कहाँ खान पाइन्छ, उसले पनि थाहा छैन, अर्कोलाई सोध भन्छ, अलिक ठुलो मभन्दा ठुलोलाई सोध, उसलाई थाहा होला भन्छ। अर्कोमा जान्छ, जाँदा जाँदा सबैमा गइसक्यो, कसैलाई थाहा छैन। अनि एउटालाई चाहिँ के भने ऊ त्यो ठुलो बुढो माछो छ नि, हो त्यो बुढो माछोलाई सोध, त्यसलाई चाहिँ सबै कुरा थाहा हुन्छ भनेर भन्यो। अनि त्यो माछो त्यहीँ पौडिँदै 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 त्यहीँ ठुलो बुढो माछो कहाँ बेसेर गएर गयो। अनि यही लौ न मैले पानी खान पाइनँ, पानी कहाँ खान पाइन्छ भनिदिनुहोस् न मलाई भन्यो। ए तँलाई पानी खान मन लाग्यो भने, अँ खान मन लाग्यो भने, तँ पानीमै छस् त नि है, खोइ मैले देखेकै छैन, थाहै छैन, मैले देखेकै छैन पानी नै।
म कसरी पानी खान पाउँछु भन्छ ऊ। अनि सकिनँ, मैले पानी खान पाउन सकिनँ, मैले पानी देखिनँ भने ल आइए त। त्यसो भए त्यसले थुतुनुले झुरुक्क उठेर त्यहाँ उचालेर फ्यालिदियो। फ्यालेपछि माथिबाट उठेर त्यो उत्तानो पर्यो। उत्तानो परिसकेपछि त्यसो मुखमा पानी पर्यो। माछाले पानी खान पर्यो भने पल्टिनु पर्ने रहेछ क्या, सिधै गएर पानी खान पाएन। यस्तो पल्ट्यो भनेदेखि बल्ल मुख आ हुँदो रहेछ अनि पानी छिर्दो रहेछ, त्यस्तो हुँदो रहेछ। अनि पानी भित्र छिरे पानी गएछ अनि खायो घुटुक्क निलेछ। अनि निलेपछि माछा फेरि पल्टिहाल्यो, पानी खान पाइछ, अँ पाएँ मैले, अहिले चाहिँ पानी त्यसो भए आनन्द भयो अब चाहिँ भन्यो। अब त्यसले हामी त्यही माछा जस्ता छौँ हजुर, हामी त्यही माछा जस्ता छौँ, याद गर्नुहोस् है, हामी ठ्याक्कै त्यही माछो हो। हामी ब्रह्ममै बसिरहेका छौँ, ब्रह्मलाई खाइरहेका छौँ, ब्रह्म देखिरहेका छौँ, ब्रह्म लगाइरहेका छौँ, सारा व्यवहार हाम्रो ब्रह्ममै भइरहेको छ। तर ब्रह्म खोजिरहेका छौँ, ब्रह्म पाइरहेकै छैन। लौ न कहाँ पाइएला, कुन गुरुले बताइएला, फलानु गुरुले भने त कस्तो राम्रो, आहा त्यसले भने चाहिँ हुन्छ, यो चाहिँ ठिक छ भनेर खोजी खोजी खोजिरहेका छौँ। हामी त्यही माछो जस्तो भएको छौँ। ब्रह्म खोजेर, ब्रह्ममा बसेर, ब्रह्मै लाएर खाएर आफू ब्रह्मै भएर पनि ब्रह्म खोजिरहेका छौँ। मैले भने होइन हजुर, शास्त्रले भनिरहेको छ। के भन्छ शास्त्रमा है? ब्रह्मै वेदम अमृतम पुरस्ताद ब्रह्म पश्चात ब्रह्म दक्षिणोत्तरेण अधश्चोर्ध्वं च प्रसितं ब्रह्मै वेदम विश्वमिदं वरिष्ठम। हाम्रो अगाडि पनि ब्रह्म छ, पुरस्ताद हाम्रो ब्रह्म हाम्रो अगाडि पनि छ, ब्रह्म पश्चात हाम्रो पछाडि पनि ब्रह्म छ। हेर्नुहोस्, दायाँ बायाँ दक्षिणश्चोत्तरेण, दायाँतिर पनि ब्रह्म छ, बायाँतिर पनि ब्रह्म छ, अध भनेको तलतिर पनि ब्रह्म छ, ऊर्ध्व माथितिर पनि ब्रह्म छ, जतातै ब्रह्म छ। त्यसैले त्यति मात्रै होइन, ब्रह्मै वेदम विश्वमिदं वरिष्ठम। त्यहाँ आउनुहोस्, यो विश्व ब्रह्माण्ड नै के हो त? ब्रह्मको रूप हो। यो विश्व ब्रह्माण्ड नै ब्रह्म, विश्व ब्रह्माण्ड नै ब्रह्मको रूप हो। किन ब्रह्म त व्यापक हो नि त, सबै विश्व ब्रह्माण्डमा ब्रह्म छैन त कि छैन होला? सबै विश्व ब्रह्माण्डभरि नै ब्रह्म छ, कहाँ छैन र ब्रह्म? अनि हामी बसेका ठाउँमा ब्रह्म होला कि नहोला? हामीले लाएको लुगामा ब्रह्म होला कि नहोला? हामीले खाएको भात दाल तरकारीमा ब्रह्म होला कि नहोला? ब्रह्म खाइरहेका छौँ, ब्रह्म लाइरहेका छौँ, ब्रह्मै भएर ब्रह्ममै बसिरहेका छौँ, टेकेर हिँड्ने पनि ब्रह्ममै हो। अनि ब्रह्म खोजिरहेका छौँ, ब्रह्म पाइएन भनेर खोजिरहेका छौँ। माछोले पानी खान नपाए नै त्यही छटपटिरहेका छौँ। अब एउटा काम बाँकी रह्यो, त्यो माछा पानीमा बस्दा पनि पानी खान नपाए चाहिँ एउटा बुढो माछाले त्यसलाई पल्टाइदिनु पर्यो अब, अनि मात्रै पानी खाने हो। पल्टाइदिने भनेका गुरुहरू हुन्। तपाईँ हामी अहिले बहिर्मुखी भएर बाहिर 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 गएर चाहिँ बाहिरका कुरा चिताइरहेका छौँ, हामी बाहिरका विषयहरू चिताइरहेका छौँ। बुढो भएपछि के हुन्छ भन्दाखेरि, अलिअलि बुढो भएको मलाई पनि थाहा छ, तपाईँहरूलाई झन् थाहा छ। काम गरुन्जेल काम गर्छ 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 गर्छ, उसलाई इच्छा लागेको गर्छ। जब काम गर्न सक्दैन, नसकेपछि इन्द्रिय चल्दैन। अनि इन्द्रिय नचल्ने काम इन्द्रियको काम चाहिँ मनले गर्छ। मनले गर्ने काम पनि मनैले गर्छ, अनि इन्द्रियले गर्ने काम पनि त्यो मन, अरू इन्द्रियले गर्ने काम पनि त्यही मनले गर्छ। डबल काम भयो। अब बुढेसकाल लागेपछि त्यो मन झन् बढी चल्छ। अब मन कहिले यता जान्छ, कहिले उता जान्छ, कहिले यता जान्छ, गरिरहन्छ। यो कसैले घरमा कुकुर पालेको छ, कुकुर करायो भने ए त्यो कुकुरलाई खानेकुरो द्याऊ न, त्यो करायो धेरै खानेकुरो द्याऊ, उसको मन चल्छ। तपाईँले के खान्छौ? जसले ल्याएर पालेको छ त्यसलाई खानेकुरो दिनुपर्छ भने त्यसलाई थाहा छैन र? कुनै छोरा बुहारीले ल्याएर पाले होला नि कुकुर, तपाईँको पालना पाल्नु भएको थिएन। आजकल त सानो सानो कुकुर सँगै पाल्ने, सँगै ओछिना सुताउने, सँगै खुवाउने चलन पनि गर्छन्। बाबुआमालाई बरु हेर्दैनन्, तर कुकुरलाई चाहिँ हेर्छन्। बिहान सबेरै मर्निङ वाकमा बाबुआमालाई के छ कसो छ भनेर खुवाउने पनि गर्दैनन्, कुकुरलाई चाहिँ डोर्याएर लिएर हिँड्छन् दिसा पिसाब गराउनु पनि। बाबुआमा ओछिनमै दिसा पिसाब गरून्, उसलाई मतलब हुँदैन, कुकुरलाई दिसा पिसाब गराउन बाँधेर हिँड्छ। तपाईँले देख्नु भएको छ हो। त्यो बुढो मान्छे, त्यो बुढी मान्छेको मन चल्छ र त्यो करायो खान ल्याऊ न त्यसलाई।
तपाईँलाई किन हाँसो पर्यो? त्यतातिर मन गयो, बेकारमा गयो। कुकुरको चिन्तन किन गरे तपाईँले? ब्रह्मको चिन्तन गरे भए हुन्थ्यो नि, भगवानको चिन्तन गरे भए हुन्थ्यो नि। कुकुरको चिन्तन गरे भए कुकुरको वासना भित्र बस्ने भयो, भगवानको चिन्तन गराए भगवत वासना भित्र हुन्थ्यो। वासना त बन्छ बन्छ, जे सम्झ्यो त्यही वासना हुन्छ। मनको काम त्यस्तो हो, वासना बनाइहाल्छ। मन यस्तो खराब छ, फोटो खिच्छ क्या यसले, फोटो खिच्छ। मन एउटा क्यामेरा हो, एक फेरि फोटो खिचेपछि नेगेटिभ तयार गर्यो, अब सम्झिने बित्तिकै खट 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 त्यो नेगेटिभ तयार हजारौँ पटक फोटोहरू बनाउन मिले झैँ यो हजारौँ पटक सम्झिन मिल्छ, लाखौँ पटक सम्झिन मिल्छ। एकपल्ट फोटो खिचेपछि फोटो नखिन्जेल के हो के हो थाहै छैन। सबभन्दा पहिले यहाँ डाइनासर भन्ने जनावर थियो अरे, उसैको राज्य थियो अरे, उसैले सबैलाई मारेर उसका जाति प्रजाति मात्रै छ र कोही पनि हुँदैन थियो अरे। पहिलो चाहिँ भन्छ विज्ञानले, आजको विज्ञानले त्यस्तो भन्छ। तपाईँ हाम्रो अन्तःकरणले त्यो डाइनासरको फोटो खिचेको छैन क्या। त्यो डाइनासर भन्ने कुरो सुने मात्रै हो, कस्तो छ के छ कसैलाई थाहा छ त? थाहा छैन। पहिला सुरुमा चाहिँ त्यसको मात्रै राज्य थियो, अरू कोही सबै ठुलो पनि हुन्थ्यो, बलियो पनि हुन्थ्यो, सबलाई मारेर खाने उयो खान्थ्यो, कुनैलाई बाँच्न दिँदैन थियो, ऊ मात्रै उसको राज्य मात्रै हुन्थ्यो। भनेपछि डाइनासरको राज्य कति लाख वर्षमा गयो भनेर आजको विज्ञानले प्रुफ गरेर देखाएका छन्, भन्छन् उनीहरू। हाम्रो शास्त्रले त त्यसो भन्दैन, त उनीहरूको शास्त्रले त्यसो भन्छ। तर डाइनासरको आजसम्म कसैको पनि फोटो खिचेको छैन, उसको अन्तःकरणले फोटो खिचेको छैन र यो हो भनेर कसैले पनि भन्न सक्दैन, अनुभवमा आएको छैन। तर देखेको कुरा नि, गाईको फोटो खिचिरहेको छ, गाई भन्ने बित्तिकै गाई सम्झिन्छ। हात्तीको फोटो खिचिरहेको छ, हात्ती नदेखे पनि हात्तीको अगाडि सुँड हुन्छ, ठुलो शरीर हुन्छ, सबैलाई थाहा छ, किनकि फोटो खिचेको छ नि त त्यसले थाहा पाउँछ, जति सम्झे पनि आइहाल्छ। त्यसै गरी मनले जे पाए त्यही फोटो नखिचोस्। अहिलेसम्म जे जे खिच्यो खिच्यो भइगयो न, अहिलेसम्म धेरै धेरै पाप गर्यो, अनादिकालदेखि कुराहरू फोटो खिचेर राख्यो, अब छोडिदिउँ, फोटो खिच्न छोडिदिउँ। यो विषय चिन्तन फोटो खिच्नु हो। बाहिर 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 मन गएर चिताइरहनु, चाहिने कुरा नचाहिने कुरा सारा चाहिँ जति भन्छ ती सबै चाहिँ नि काम लाग्ने वस्तु होइन रहेछ। काम लाग्ने वस्तु एउटै मात्रै रहेछ, म ब्रह्म हुँ भनेर जानेर अनुभव गऱ्यो भने त्यही काम लाग्ने रहेछ, त्यसैबाट कैवल्य मोक्ष हुने रहेछ। त्योदेखि बाहेक अरू कुनै पनि ज्ञान छैन। नान्य कश्चित उपायोस्ति सङ्कल्पोपसमादृते, मैले भने होइन, शास्त्रले बताइरहेको छ, हेर्नुहोस्। नान्य कश्चित उपायोस्ति सङ्कल्पोपसमादृते। यदि वर्ष ब्रह्मज्ञान हुनका लागि ध्यान दिएर सुन्नु, यदि वर्ष सहस्राणि तपश्चरसि दारुणम् पातालस्थस्य भूस्थस्य स्वर्गास्थस्यापि ते नग नान्य कश्चिदुपायोस्ति सङ्कल्पोपसमादृते। चाहे हजारौँ लाखौँ वर्षसम्म पातालमा गएर तपस्या गरोस्, उसलाई ब्रह्मज्ञान हुँदैन। चाहे पृथ्वीमा बसेर लाखौँ हजारौँ लाखौँ वर्षसम्म तपस्या गरोस्, उसलाई ब्रह्मज्ञान कैवल्य मोक्ष हुँदैन। चाहे स्वर्गमै बसेर उसले लाखौँ वर्षसम्म तपस्या गरोस्, ब्रह्मज्ञान हुँदैन। ब्रह्मज्ञान गर्नलाई के गर्नु पर्छ त्यसो भएदेखि त भन्दाखेरि नान्य कश्चित उपायोस्ति, अरू कुनै उपायद्वारा पनि ब्रह्मज्ञान हुँदैन है। शास्त्रले यसै ठोक दिएको छ, हेर्नु त। अरू कुनै उपायद्वारा हजारौँ लाखौँ वर्ष चाहिँ स्वर्गमा मर्त्यमा पातालमा तपस्या गर्दाखेरि ब्रह्मज्ञान हुँदैन। केले हुन्छ? अरू कुनैले पनि हुँदैन भनिदियो। नान्य कश्चित उपायोस्ति, अरू कुनै उपायद्वारा ब्रह्मज्ञान हुँदैन। कसरी हुन्छ त भन्दाखेरि सङ्कल्पोपसमादृते, मनलाई सङ्कल्प गर्नुबाट रोक्नुपर्छ तपाईँले, अनि मात्रै हुन्छ, अन्यथा हुँदैन। मनले सङ्कल्प विकल्प गरिरह्यो भने बाहिरका वस्तुहरू सम्झिन्छ र त्यही फोटो खिचेर ल्याइरहन्छ, अनि त्यही वस्तु मात्रै आइरहन्छ। ब्रह्म त कता हो कता हो, यहीँ हुँदा पनि त्यही बाहिरको चिताएको वस्तुले छोप्यो। कुकुर सम्झ्यो कुकुरले छोप्यो, गाई सम्झ्यो गाईले छोप्यो, छोरा सम्झ्यो छोराले छोप्यो, बुहारी सम्झ्यो बुहारीले सम्झ्यो, धन सम्झ्यो धनले सम्झ्यो, नाति नातिलाई सम्झ्यो त्यसैले छोप्यो, खानेकुरा यस्तो खाना पाए हुन्थ्यो भन्यो त्यसैले छोप्यो, अब यस्तो ठाउँमा मलाई घुमाइदिए हुन्थ्यो, दर्शन गराइदिए हुन्थ्यो, बुढेसकाल लागिसक्यो, अब त्यहाँ चाहिँ जाने एउटा इच्छा थियो त्यसले छोप्यो, यो एउटा कर्म गर्न पाए हुन्थ्यो, 10 दान गर्न पाए हुन्थ्यो, 12 दान के के दान हो सबै तुला दान दुनियाँभरि दान गर्न पाए हुन्थ्यो त्यसले छोप्यो, भएभरकोले छोप्यो। शास्त्र भन्छ नान्य कश्चित उपाय, अरू कुनै उपाय हुँदैन ब्रह्मज्ञान भनेर बतायो। तपाईँ हामीलाई चाहिँ यो गरे हुन्थ्यो, यो गरे हुन्थ्यो, त्यो गरे हुन्थ्यो, अनि मोक्ष हुन्थ्यो भनेर भन्छ। यो त्यसैले छोपिरहेको छ, यो छ भित्रै छोप्यो, त्यसै अरू अरू कुरा चिताएर छोप्यो।
त्यसैले के गर्नु पर्छ त, त्यो छोप्या कुरालाई उजागर फाल्नु पर्यो। त्यसलाई आवरण भनिन्छ। मलविक्षेप आवरण तिनवटा शक्ति छ नि त, त्यसलाई हटाइदिनु पर्यो। यसलाई निकाल्दै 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 आवरण हो नि। यहाँभित्र ब्रह्म बसिरहेछ। ब्रह्म कहाँ छ? तपाईँ यहीँभित्र बसिरहेछ। ईश्वर सर्वभूतानां हृदयेशेर्जुन तिष्ठति, हृदयमा आएर बसिरहेछ। गीताले भने होइन र? म त त्यहाँ भएको कुरा यसो अलिअलि टाकाटुक्का म नि पढा लेखा विद्वान कहाँ हो र, टाकाटुक्का सुनाइदिन्छु म तपाईँहरूलाई जानेको कुराहरू। भने सर्वत्र व्याप्त भएको जो ब्रह्मतत्व छ, त्यो ब्रह्मतत्व अहिले तपाईँलाई अनुभव गर्नलाई, तपाईँलाई कृपा गरेर अनुभव गर्नलाई तपाईँको अन्तःकरणमै आएर बसिरहेछ। अन्तःकरणलाई ढाकेर बसिरहेछ। अन्तःकरणावच्छिन्न चेतन भनिन्छ नैयायिकी भाषामा। यसलाई अन्तःकरणावच्छिन्न चेतन भनेर भनिन्छ नैयायिकी भाषामा। गीताको भाषामा हृदयभित्र बसिरहेछ। हृदय अर्जुन तिष्ठति, हृदयभित्र बसिरहेछ। हो, त्यो भित्र भएको जो आत्मा हो, यो आत्मालाई बाहिरको विषय चिन्तनले छेकिरहेको छ, ढाकिरहेको छ, छोपिरहेको छ। जबसम्म छोपेका कुरालाई झिकेर फाल्दैनौँ हामीले, तबसम्म त्यो छोप्या छोपै हुन्छ। मजेरीमा गाडेको धन माटोले पुरेर थाहा नपाए झैँ मरेर जान्छ। धन सम्पत्ति त्यहीँको त्यहीँ हुन्छ, मरेर जान्छ, दुःखै पाएर मरेर जान्छ। धन सम्पत्तिको प्रयोग गर्न सक्दैन, अर्को योनिमा जान्छ। यहाँबाट गएपछि त्यो प्राणसहित अन्तःकरण निक्लेर जान्छ। अन्तःकरण गइसकेपछि अर्को जन्म हुन्छ प्रारब्ध अनुसार। अनि अर्को जन्म हुँदाखेरि मान्छे नै भयो भने त साह्रै राम्रो भयो। मान्छे भएन भने के गर्ने? तपाईँले अहिले यहाँ बसेका व्यक्ति भोलि अर्को जन्ममा ब्रह्मज्ञान भएन भने त नजन्मी सुख छैन, किनकि कर्मका वासनाहरू टन्न बसिरहेका छौँ लिएर हामी। त्यो भोग्नु नभोगिकन जाने भए कि ब्रह्मज्ञान गर्नुहोस् सबै नष्ट हुन्छ, कि भोग्नको लागि तपाईँ फेरि जन्म लिएर आउनुहोस्, त्यो दुईवटा बाहेक अर्को उपाय छैन। त्यो भनेपछि अर्को ब्रह्मज्ञान गरेन भनेदेखि, यसै जन्ममा ब्रह्मज्ञान गरेन भनेदेखि महती विनष्टि भने त्यसैले हो, सत्यानाश हुन्छ है, सत्यानाश हुन्छ। त्यो नाश गर्नलाई ज्ञान गर्नु पर्यो। केही ज्ञान नगरिकन मऱ्यो भने अर्को जन्ममा मान्छे भएर बाँच्न पाइन्छ कि पाइँदैन, के थाहा छ र? के थाहा छ त? थाहा छ र? हाम्रो के कुरा, कस्ता कस्ता धर्मात्मा राजाहरू, अरू के जड भरतको कथा त तपाईँहरूले सुनि त रहनु भएको छ नि। दरबार त्यहाँ कति वैराग्य, हामीले घर छोड्न सकेका छैनौँ। एउटा जब सानो घर, त्यो पनि घरमा छोराछोरी बुहारीहरूले हेला गर्छन्, राम्रोसँग माया पनि गरेका हुँदैनन्। त्यो घर त छोडेर हिँड्न सकेका छैन हामी। राजाले त छोडिदियो दरबार, जड भरतको कुरा, भरतले छोडिदियो दरबार। अब मलाई यो संसारमा बस्नु छैन भनेर जम्मै जिम्मा सिम्मा लगाइदिए। अब खुरुक्क जङ्गलमा आएर तपस्या गर्न थाले। कति त्यागी होलान् त्यस्ता त्यागी राजा पनि अर्को जन्ममा एउटा मृगमा आसक्ति भएको कारणले त्यही मृग सम्झ्या त हो नि, अरू के गरे अरू अर्को नयाँ कुरा गरे त होइन, सम्झेकै हो क्यारे। त्यही सम्झ्या फोटो खिचिरहेको थियो यहाँ, सम्झिने बित्तिकै अर्को जन्ममा मृगै भएको होइन र? मान्छे हुन पाए त, मान्छे त थिए त, राजा नै थिए त, मान्छे हुन पाए त केही ठेगान छैन मान्छे हुन भन्नु। अहिले माल पाएका छौँ, मान्छे भएका छौँ, चाल पाउनु पर्यो। मैले यसै जन्ममा मुक्त हुनुपर्छ, होइन भने सत्यानाश हुन्छ यो भनेर यहाँ बताइरहेको छ। यो नचेदिहा वेदिन महती विनष्टि है, महती विनष्टि। हामीले त यो मात्र सुनिरहँ, यसैमा मात्र लागिरहँ, बरु खानेकुरा खाएर प्राण मात्रै धान्नलाई यति मात्रै खाएर अरू सबै समय यसैमा बसिरहँ न। कमसेकम यो शरीर पाएको बेलामा कैयौँ पटक 84 लाख योनि बिताएर दुःख कष्ट खप्नसम्म खपेर त्यो थाहा छैन पो त अहिले। त्यो थाहा पाएको भए कहिले छोड्नेवाला थिएनौँ हामीले। तर त्यो भुसुक्क बिर्स्यौँ हामीले, बिर्सिने बित्तिकै अब अहिले माल पाएको बेला चाल पाएर अहिले नै ब्रह्मज्ञान गरेर म मोक्ष स्वरूपमा स्थित हुन्छ र नित्य निरन्तर मधुसूदन गुरु आएपछि जहिले पनि अहर्निश अहर्निश भनेर त मलाई भनिरहनुहुन्छ। सधैँभरि गर, सधैँभरि गर, चिन्तन गर ब्रह्मको चिन्तन। एकछिन एक दिन मात्रै होइन, सधैँ गर, एकछिन मात्रै होइन, सधैँभरि अहर्निश भनेर बताएको बधाई हुनुहुन्छ। सुन्नुभएको त मैले भने यसमा जब हामी लाग्छौँ र यस्तो बल हामीमा आउनु पर्यो कि म ब्रह्म नै हुँ, शरीर होइन, शरीरमा दुःख आए पनि ममा आएको होइन, शरीरमा आएको हो भने हिम्मत हुनुपर्छ, हिम्मत हुनुपर्छ। अब शरीरसँग टाँसिएर बसिरहेका छौँ हामी अहिले। शरीरसँग टाँसिएर बसेका हुनाले तादात्म्य ध्यास भएको छ। तादात्म्य ध्यास भएपछि त्यसको गुण जति यसमा सर्छ, यो यसमा सर्छ, यो तादात्म्य ध्यास भनेको यस्तो चिज हो।
त्यसमा साँठगाँठ भयो, हाम्रो शरीरसँग हाम्रो साँठगाँठ भयो। अनि शरीरसँग तादात्म्य भएको कारणले, साँठगाँठ भएको कारणले शरीरमा भएको दुःख चाहिँ आफूलाई आएर सरिरहेको छ। कुनै घरमा कोही मान्छे चाहिँ बिरामी भयो, असाध्यै राम्रो मान्छे थियो, गतिलो मान्छे, सारा घर धन्दा सारा कुरा गर्ने मान्छे थियो, सबैले गर्नुहुन्थ्यो। त्यो मान्छे बिरामी पर्यो, घिटी घिटी हुन थाल्यो। घिटी घिटी भएपछि अब कहाँ लाने होला, के गर्ने होला, को डाक्टर देख्ने, कसरी औषधि गर्ने, यो औषधिले छैन, अर्को औषधि छैन, अब कहाँ लाने, अब यहाँबाट भएन काठमाडौँ लाने, त्यहाँ पनि भएन, अब दिल्ली लाने, त्यहाँ पनि भएन, अन्त नि हुन्छ कि लगेपछि ब्याङ्कक लाने, अमेरिका लाने, यसलाई बचाउनुपर्छ। कति चिन्ता हुन्छ ती मान्छेहरूलाई। त्यो मान्छेसँग सम्पर्क भएको होला, भएको हुनाले तपाईँलाई चिन्ता भएको त हो नि, तपाईँलाई रोग लागेको होइन, लागेको त त्यो मान्छेलाई हो। तर त्यो मान्छेलाई लागेको रोग तपाईँलाई छटपटी भइरहेछ, तपाईँको मनमा मात्रै छटपटी भएको, शरीरमा दुखिया भएर त के पनि होइन नि, त उसँग भयो। किन भयो त भन्दाखेरि तादात्म्य ध्यास छ, त्यस कारणले भइहाल्छ, तपाईँले हुन्न भन्दा पनि भइहाल्छ, त्यस्तो साँठगाँठ बनेको छ यो। भने बाहिरका वस्तुहरू र व्यक्तिहरूमा पनि कुकुर मऱ्यो भने पनि मान्छेहरू हुन्छ, गाई मऱ्यो भने पनि मान्छेहरू हुन्छ, कराउँछ यस्तो गाई थियो यस्तो भएर चित्त उसो कहिल्यै मन शान्त भइरहेको हुँदैन भने मान्छे मर्दाखेरि झन् कति कष्ट होला, मान्छे बिरामी हुँदा कस्तो कष्ट होला, त्यस्तो तादात्म्य ध्यास भइरहेको छ हाम्रो। भने बाहिरका वस्तुमा त यस्तो हुन्छ भने यही शरीरमा तादात्म्य ध्यास भएपछि कति भयो होला हेर्नुहोस्। यो शरीरमा तादात्म्य ध्यास भएको यो जन्ममा मात्र होइन हजुर, अनादिकालदेखि त्यस्ता तादात्म्य ध्यास भएको त हामीले कयौँ जन्म बितेर गए, 84 लाख योनिहरू बित्दै बित्दै गए। त्यसरी तादात्म्य ध्यास भएर शरीरमा आत्मबुद्धि खट्टै भइदिन्छ, नहोस् भन्यो खट्टै भइदिन्छ। किन भइदिन्छ भन्दाखेरि यसैमा हामीले ध्यान दिएका छौँ, सारा ध्यानको केन्द्रित शरीरलाई गरेका छौँ। आत्मातिर त सुन्जेल मात्रै हो, ठिकै हो, सुन्दा रमाइलो पनि लाग्छ, आहा कति कस्तो राम्रो है, कसैले भन्नु होला यो अलिक बढी भन्यो, कसैले भन्नु होला यो राम्रो भन्यो, कसैले भन्नु होला यो त हामीले सुनिसकेकै कुरा हो भन्नु होला। जे जे भने तापनि शरीरबाट तादात्म्य ध्यास हटाउनको लागि र ब्रह्मस्वरूपमा स्थित हुनको लागि नान्य कश्चित उपायोस्ति सङ्कल्पोपशमनादते, सङ्कल्पलाई रोक्ने बाहेक अर्को उपाय छँदै छैन, छँदै छैन, छँदै छैन। अब हामीले कस्तो सङ्कल्प गर्ने गरेका छौँ, हामी कसरी बन्धनमा फसिरहेका छौँ हेर्नुहोस् त। अब त्यो फसेको कुरा देखाइदिन्छु म। ल तपाईँको आफ्नो जीवनको हेर्नुहोस्। अब आफ्नो जीवन बिहान उठ्नुहुन्छ, बिहान उठ्ने बित्तिकै अब एकछिन कराग्रे वसते लक्ष्मी भन्नुहोला, समुद्र वसने देवी पनि भन्नुहोला, भगवान्का नाम पनि लिनुहोला। त्यसपछि चियासिया खाने अथवा चाहिँ बाथरुम साथरुम जाने, नुहाइधुवाइ गर्ने, पूजासुजा गर्ने, पूजा पनि गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। त्यहाँ गणेशको मूर्ति राखेको छ, फोटो राखेको छ, शालिग्रामै राखेको छ। तपाईँको त्यहाँ राख्दाखेरि तपाईँको पूजा के भगवान्को भक्ति भएको छ? गणेश त्यहाँ साँच्चै गणेशकै रूप लिएर चाहिँ तपाईँले पूजा गर्दाखेरि पाउ नै सम्झेर पाउमै पूजा गरेर पाउ मुखै सम्झेर मुखैमा कुप्लुक्कै नैवेद्य खुवाएको हो के? गणेशलाई ठ्यास ठ्यास टिका लगाएको हो अबिर केसरी, अनि शालिग्रामलाई त्यो यसो राखेर चाहिँ अलिकति चन्दन लगाइदिएर फुल ट्याक्क राखेर अनि धुपबत्ती गरेर टिन्ने घन्टी बजाएर राखिसक्यो कुरो। त्यहाँ भावना भयो, भगवान्को भावना भयो, धारणा भयो, भयो कि भएन? भएको छैन भने तपाईँको पूजा नै होइन त्यो, तपाईँलाई भात खाने लाइसेन्स हो। गुरुले भन्नुहुन्थ्यो भात खाने लाइसेन्स हो। त्यहाँ भावना छैन भने के को पूजा, के को भक्ति? ल गर्नुभयो अरे, त्यो पनि भयो अरे। ल अनि भात सात खानुहुन्छ, भात सात खायो, त्यसरी दिनभरि कोही व्यापारमा जालान्, कोही जागिरमा जालान्, कोही खेतीपातीमा जालान्, कोही चाहिँ नि घरैमा बसेर घरको लुते धन्दा छँदैछ सधैँभरि, उसको काम पनि देखिँदैन, फुर्सद पनि हुँदैन, लुगा धुने हो कि अथवा चाहिँ बढार्ने हो कि अथवा कतैतिर केही गर्ने, तरकारी सही भरेलाई के हुने, केलाउने हो भने टिपटाप पार्ने, किन्न जाने, के गर्नु गर्ने, यसरी बित्छ। बेलुका फेरि खाजा खायो, फेरि बेलुका खाना खायो, एकैछिन कसैले टिभी हेर्छन्, कसैले सिरियल हेर्छन्, कसैले के गर्छन्, मोबाइल हेर्छन्, गरेर एकछिनपछि थाक्छन्, निद्रा सकियो। आज पनि त्यही हो, भोलि पनि त्यही हो, पर्सि पनि त्यही, दिन त यसरी बित्या हो। कोही कोही मान्छेहरूले सत्सङ्ग यसै गरी आउँछन्, यति हो, दिनको एकपटक आउलान्, दुई पटक आउलान्, त्यति हो। अब हेर्नुहोस्, हाम्रो यो गर्दाखेरि हाम्रो मन कहाँ कहाँ कसरी कुन कुन गुणलाई बोकेर दौडिरहेछ। तमो रूपाधि सङ्कल्पो नित्यं तामस चेष्टया अत्यन्तं तामसो भूत्वा कृमि कीट तमाप्नुयात्। तपाईँको एउटा शत्रु रहेछ, तपाईँको कुरा काटेर हिँड्दो रहेछ, तपाईँको कुरा अरू अरूलाई लाउँदो रहेछ, यो फलानु बुढी यस्ती, फलानु बुढो यस्तो, फलानुले यस्तो गर्यो, फलानुले त्यस्तो गर्यो, यस्तो गर्नु हुँदैन थियो, यस्तो अनि एउटा यसरी नराम्रो कुरो।
अनि राम्रो कुरो यसले यस्तो गर्नुपर्थ्यो, उसको जिम्मा हो नि त, उसले ऊ भएपछि त उसले नहेरे कसले हेर्छ त, जिम्मा लिएपछि त गर्नु पऱ्यो नि त, यसले गर्नुपर्छ यो। तपाईँ यता जानुभयो, तपाईँको यसरी गयो, तमोगुण उत्पन्न भयो तपाईँमा। तमोगुण गयो भएपछि तपाईँले तमोगुणी विचार गर्नुभयो, तमोगुणी चिन्तन गर्नुभयो। तमोगुणी चिन्तन गरेपछि नित्यम तामस चेष्टया, आज पनि त्यही गर्नुहुन्छ, भोलि पनि त्यही गर्नुहुन्छ, पर्सि पनि त्यही गर्नुहुन्छ। त्यो तमोगुण वृद्धि हुँदै हुँदै गयो। त्यो गएपछि तमोगुण वृद्धि भएपछि के हुन्छ? नित्यम तामस चेष्टया, त्यस्तो व्यक्ति अत्यन्तम तामसो भूत्वा, अत्यन्त तामसी हुन्छ र कृमि कीट तमाप्नुयात, त्यो मान्छे भएको हुँदा हुँदै पनि तमोगुणी कुराहरू मनमा सोचेर तमोगुणी कुराहरू व्यक्त गरिरहेको कारणले गर्दाखेरि अत्यन्त तामसी हुन्छ र ऊ किरा फट्याङ्ग्रा भएर जन्मिन्छ। कि किरा फट्याङ्ग्रा भएर जन्मिन्छ। राजा त्यसै जल ती भरत चाहिँ त्यसै मृग भएका होइनन्। उनले के गरे भनेदेखि नित्य मृगलाई सम्झ्या हुनाले भएको त हो। त्यस्तै तपाईँले नित्य अर्को कुरा काट गरे सारा कुरा गरेर हिँड्नुहुन्छ भने तपाईँमा तमोगुणको वृत्ति हुन्छ। तमोगुणको वृत्ति भएपछि नित्यम तामस चेष्टया, सधैँभरि तामसी चेष्टा हुन थाल्छ र अनि तपाईँ कृमि कीट माप्नुयात किरा फट्याङ्ग्रा भएर जन्मिनुहुन्छ। अब राम्रो कुरा तपाईँले विचार, नराम्रो कुरा विचार गर्ने कि नगर्ने तपाईँकै हातमा छ। भोलि शरीर छोएपछि किरा फट्याङ्ग्रा भएर जन्मिनु इच्छा छ भनेदेखि कसैको निन्दा गर्नुहोस्, कसैको प्रशंसा गर्नुहोस्, अर्को कुरा काटेर हिँड्नुहोस्। मैले भने होइन, स्वयं भगवान हुनुहुन्छ। म स्वयं तपाईँलाई प्रमाण दिएर भनेपछि विश्वास लाग्छ क्या। भगवान कृष्णले के भन्नुभयो भन्दाखेरि यो पनि 28औं अध्यायमा, श्रीमद् भागवतको 28 एकादश स्कन्धको 28औं अध्यायमा आएर उद्धवलाई ज्ञान दिँदै भगवान भन्नुहुन्छ, परस्वभाव कर्माणि न प्रशंसेत नगर हेत, अर्काको कर्मको निन्दा पनि नगर, प्रशंसा पनि नगर। उद्धव त अलमल्ल परे, हजुर निन्दा नगरे त असाध्यै राम्रो कुरा हो, अर्काको निन्दा गर्नु हुँदैन, पाप असाध्यै हो, प्रशंसा किन नगर्ने? निन्दा त्यो नराम्रो काम गर्ने मान्छेको निन्दा गरेन भने त्यो झन् अझ नराम्रो काम गर्दै हिँड्ला, निन्दा गरेन भनेदेखि समाज बिग्रेला। अनि राम्रो काम गर्नेको प्रशंसा गरेन भने फेरि अर्कोले राम्रो काम नगर्ला। त समाजको लागि त निन्दा पनि गर्छ, नराम्रो काम गरेको निन्दा नै गर्नुपर्छ, अनि राम्रो काम गरेको प्रशंसा पनि गर्नुपर्छ। त्यो त समाजलाई त राम्रो भयो नि, राम्रो गर्नुपर्छ नि त, होइन र प्रभु भनेर भन्छन् उद्धव। यदि तिमीले ध्यान दिएर सुन्नुहोस् है, यदि तिमीले कसैको निन्दा र प्रशंसा गर्यौ भने परस्वभाव कर्माणि य प्रशंसति निन्दते, य भनेको जसले अरूको निन्दा र प्रशंसा गर्छ, जसले अरूको निन्दा र प्रशंसा गर्छ, परस्वभाव कर्माणि अरूको कर्मको, य प्रशंसते निन्दते जसले प्रशंसा र निन्दा गर्छ, स आशु भ्रश्यते स्वार्थाद असत्य विनिवेशत, ऊ आफ्नो आफ्नो ब्रह्मस्वरूपबाट तुरुन्तै, आशु भनेको तुरुन्तै, तुरुन्तै झरिहाल्दछ, च्युत हुन्छ, ब्रह्मस्वरूपबाट च्युत हुन्छ र चिदाभासमा जान्छ र ऊ जन्म मृत्यु चक्रमा गयो ऊ अब उसका लागि, किनकि असत्यमा ऊ प्रवेश गर्यो। अब शरीरमा आत्मबुद्धि गर्यो, अर्को भनेर ठान्यो, नराम्रो हो यो भन्यो, यो राम्रो भन्यो, भनेपछि अब दुईटा नभइकन राम्रो नराम्रो कुरो हुँदैन। अनि नराम्रोमा निन्दा गर्छ, राम्रोमा प्रशंसा गर्छ, गरे हुनाले आत्मस्वरूपबाट झरेर चिदाभासमा आएर ऊ जन्म मृत्यु चक्रमा 84 लाखमा यो जान्छ। ऊ के हुन्छ थाहा छैन, उसको निन्दा जसो गर्नुभएको छ उसलाई के हुन्छ थाहा छैन, अनि जसको प्रशंसा गरे हुन्छ उसलाई के हो थाहा छैन। तर तपाईँ निन्दा र प्रशंसा गर्ने व्यक्ति चाहिँ नि स आशु भ्रश्यते स्वार्थ, स्वार्थ भनेको आफ्नो अर्थ, आफ्नो अर्थ भनेको ब्रह्मस्वरूप, ब्रह्मस्वरूपबाट तुरुन्तै झर्छ, चिदाभासमा झऱ्यो, 84 लाखमा गयो। अब 84 लाखमा घुम्ने मन छ तपाईँहरूलाई, छ भने अर्काको निन्दा र प्रशंसा कुरा काटेर हिँडे हुन्छ, तर छैन भनेदेखि कसैको कुरा नकाट्नु होला, राम्रो कुरो प्रशंसा नगर्नुहोस्, नराम्रो कुरा पनि नगर्नुहोस्, जे आइपरेको त्यसलाई मजासँग गरेर हिँड्नुहोस्। यो त भगवान् कृष्णले भन्नुभएको कुरा हो, त्यो पनि भागवत, त्यो पनि एकादश स्कन्ध, त्यो पनि परमार्थको उपदेश गर्दै, अरू होइन, परमार्थको उपदेश गर्दै बताउँदै हुनुहुन्छ। हेर्नुहोस्, भने कसैको निन्दा प्रशंसा पनि हामीले गर्नु हुँदैन। त्यसैले हाम्रो आफ्नो वास्तविक स्वरूप ब्रह्मस्वरूप हुँदाहुँदै पनि, हामी आफै ब्रह्म हुँदाहुँदै पनि र ब्रह्मलाई जानिरहेका छौँ, सच्चिदानन्द अद्वितीय स्वरूप ब्रह्म हो भनेर जानिरहँदाखेरि पनि हामीलाई परोक्ष ज्ञान मात्रै भइरहेको छ। परोक्ष ज्ञानको कारणले गर्दाखेरि कैवल्य मोक्ष हुन पाएको छैन। अपरोक्ष ज्ञान हुनका लागि त्यो ब्रह्म म हुँ भन्ने निश्चय गर्नुपर्छ। त्यो म हुँ भन्ने मुखले भनेर हुँदैन, मुखले भनेर हुँदैन। तपाईँलाई थाहा छ तपाईँ को हो? म ब्रह्म स्वरूप। सिद्धियो त, तपाईँ ब्रह्म हुनुभयो त। ल तपाईँले भन्नुभयो, गुरुले बताइदिनु भयो तिमी सच्चिदानन्द स्वरूप ब्रह्म हौ नि, तत्त्वमसि, तिमी ब्रह्म हौ नि। सुन्नुभयो, जान्नुभयो, ब्रह्मलाई जान्नुभयो, म ब्रह्म रहेछु को तपाईँलाई भन त भनेर गुरुले सोध्नुहुँदै म त ब्रह्मस्वरूप हुँ जान्नुभयो। अब मोक्ष भएको भने हेर्नुहोस्, अब जान्नु पनि भयो, भन्नु पनि भयो, अब मान्या छ छैन। जान्नु र मान्नुमा फरक छ। कुरा बुझ्नु भएन, कुरा जान्नु र मान्नुमा फरक छ। जान्नुभयो तपाईँ ब्रह्म हुनुहुँदो रहेछ, गुरुले बताइदिनु भयो तत्त्वमसि तिमी ब्रह्म हौ। तपाईँले जान्नुभयो म त को रे छु रे, सरी होइन रे, म ब्रह्म हुँ रे, रे आइरहेछ है सन्दा, ब्रह्म हुँ रे, रेमा आइरहेछ है। कसले भने? गुरुले भने, आफै जाने होइन, गुरुले भने भएर जाने ब्रह्म हुँ रे, रे आइरहेछ। त्यो रे काट्नु पऱ्यो नि त होइन, रे काट्नु पऱ्यो। अब त्यो म ब्रह्म हुँ भन्नका लागि तपाईँ ब्रह्ममा स्थित मान्नुभयो कि मान्नु भएन, तपाईँको अनुभव हो। ब्रह्मज्ञानी अब कस्तो हुन्छ, ब्रह्मज्ञानीलाई त्यो अनुभव कस्तो हुन्छ त्यसै भन्दाखेरि शास्त्रले के, शास्त्र अनुसारै भन्नु पर्यो। शास्त्रले के भनेर भन्छ भन्दाखेरि संसारज सुखासक्तम ब्रह्मज्ञोमिति वादिनम। संसारको सुखमा आसक्ति पनि छ। मलाई यो त मिठो लाग्दैन, मलाई मन पर्दैन, पटक्कै मन पर्दैन, मलाई यो चाहिँदैन, मलाई म खान्न यस्तो, मलाई यो चाहिँ मनपर्छ, यो ठिक छ मेरो लागि, अनुकूल छ मेरो लागि, यो हुन्छ, मलाई असाध्यै मिठो लाग्छ यो। मैले एउटा मात्रै उदाहरण दिएको छु, अरू धेरै दियो भने समय भइसकेको छ। यो मलाई मनपर्छ। संसारको सुखमा आसक्त छ, संसारज सुखासक्तम, संसारको सुखमा आसक्त छ। संसारको सुख भनेपछि सबै आयो। मैले एउटा खानेकुरोको मात्रै ल्याएँ, नाम पनि ल्याएन कुन चाहिँ खानेकुरो, तपाईँलाई जे मनपर्छ त्यही। संसारको सुखमा आसक्त पनि छ। संसारज सुखासक्तम ब्रह्मज्ञोमिति वादिनम, म ब्रह्म हुँ पनि भन्छ। गुरुले बताइदिनु भयो म ब्रह्म हुँ, म ब्रह्म हुँ पनि भन्छ, संसारको सुखमा आसक्त पनि छ भने ब्रह्म कर्म उभय भ्रष्टम तम त्यजेद अन्त्यजम यथा। त्यो व्यक्ति त ब्रह्मबाट पनि च्युत भयो, कर्मबाट पनि च्युत भयो। त्यो त चाण्डाललाई छोडे झैँ, अन्त्यज भनेको चाण्डाल, चाण्डाललाई छोडे झैँ त्यसलाई त छोडिहाल्नुपर्छ, त्यसको सङ्गत गर्नु हुँदैन। म ब्रह्म भन्छ नि त, ब्रह्म भन्ने मान्छे ब्रह्मज्ञानी हुनुपर्ने हो, त्यसको त सङ्गत गर्नुपर्छ, त्यसको प्रशंसा गर्नुपर्छ, त्यसको ढोग्नुपर्छ, त्यसलाई गरेर त्यसलाई त छोड्नु हुँदैन त भनेर शास्त्रले भनेको छ नि त। भन्दाखेरि हो त्यति मात्रै भए हुन्थ्यो, तर ऊ संसार सुखासक्तम, संसारको सुखमा आसक्त छ नि त। संसारको सुखमा आसक्त हुने व्यक्ति ब्रह्मज्ञानी हुँदैन। कुरा बुझ्नुभयो है, ब्रह्मज्ञानी हुँदैन संसारको सुखमा आसक्त हुने मान्छे। ऊ त कर्मबाट पनि च्युत हुन्छ, ब्रह्मबाट पनि च्युत हुन्छ। उसले म ब्रह्म हुँ, म ब्रह्म भएपछि ब्रह्मकर्ता होइन, भोक्ता होइन, म अकर्ता हुँ, म अभोक्ता हुँ, त्यसैले मैले कुनै कर्म गर्नु पर्दैन। कर्मबाट च्युत भयो, कर्म गरेको छैन, कर्म छोड्यो। कर्म छोड्ने होइन, कर्मले छोड्छ उसलाई, उसले कर्मले छोड्छ। यसबाट यो ब्रह्मज्ञानी भयो, यसबाट कर्म गराइरहनु ठिक छैन भनेर कर्म आफै छोड्छ, त्यो तपाईँले छोड्ने होइन। तपाईँले त सकिन्जेलसम्म कर्म गर्ने हो निष्कामनापूर्वक। निष्काम कर्म पनि त्यो आफै छुटेर जान्छ, तपाईँले छोड्ने होइन। भने यतातिर कर्म म अकर्ता ज्ञानले कर्म गर्दैन, कर्मबाट च्युत भयो। अनि यतातिर ब्रह्ममा स्थित भयो भने त ठिक थियो, ऊ कर्ता होइन, ठिकै, ब्रह्मकर्ता होइन, ठिकै थियो। तर संसार र सुखासक्त, संसारको सुखमा आसक्त भएको हुनाले ब्रह्मबाट पनि च्युत भयो। ब्रह्मज्ञानी कहिले पनि संसारको सुखमा आसक्ति हुँदैन। ब्रह्मभूत प्रसन्नात्मा, गीतामा के भन्नुभयो भगवान्ले? ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति। कुनै उसलाई शोक पनि छैन, कुनै इच्छा पनि गर्दैन उसले ब्रह्मस्वरूपमा स्थित भएको मान्छेले। तर यो त संसारको सुखमा आसक्त पनि छ, म ब्रह्मज्ञानी पनि भन्छ। त्यस कारणले म ब्रह्मज्ञानी भने हुनाले कर्मबाट छोडायो, संसारको विषयहरूमा विषय भोगमा आसक्त भएको हुनाले ब्रह्मबाट पनि च्युत भयो, दुवैबाट च्युत भएको हुनाले त्यो अन्त्यज चाण्डाल जस्तै हो, त्यसलाई छोड्नु, त्यसो सङ्गत गर्नु हुँदैन भनेर शास्त्रले यसरी बताइदिएको छ। हेर्नुहोस्, त्यसैले हरेक कुरामा फुकी फुकी पाइला राख्नुपर्छ। यहाँ त फुकी फुकी हेरेर हिँड्नुपर्छ। जडभरत त्यही गरे गरे भुइँमा कमिला सुना हिँड्दा मर्छ कि मैले कुल्चेर मर्छ कि भनेर यताको खुट्टा उता, उताको खुट्टा उता राखे होइन, त्यो रघुवंशलाई बोक्दाखेरि पाल्की हल्ल्या होइन र। किन भन्दाखेरि त्यो किरो मर्ला कमिलो मर्ला हिँडेको छ बाटोमा, कमिलो त हिँडेको थियो ल अरे, मैले कुल्चेर मार्न हुन्न भनेर गरे भने फुकी फुकी पाइला राख्नुपर्छ भने त्यही हो। उता पाल्की हल्लिन थाल्यो अनि त्यसै सुरु भयो बल्ल ज्ञानको प्रशंसा भने तमोगुणी विचार गरिरह्यो भने किरा फट्याङ्ग्रा भएर जन्मिनु पर्ने रहेछ। र रजरूपो यी सङ्कल्पो लोकेश व्यवहारवान, यदि रजोगुणी सङ्कल्प गरिरह्यो भने खानपिन लाउने छोरा नाति भन्दा भन्दै के हुन्छ, पुत्र दारा गृहादिनी, छोरा छोरी नाति नातिना श्रीमान श्रीमती भन्दा भन्दै उसको जीवन त्यहीँ बितेर जान्छ। रजोगुणले गर्दाखेरि त्यसैमा जान्छ ऊ। अब उसको पनि अब ऊ ब्रह्मज्ञान हुने कुरो आउँदैन, उसलाई पनि चित्तशुद्ध पनि हुँदैन, ऊ संसारमा रुमलिरहन्छ, कर्मका वासना भोगेर चौरासीमै गइरहन्छ। अब सत्वगुणी विचार गर्छ, बिहान उठे बेलुकासम्म पूजा गर्छ नि त, मन्दिर पनि धाउँछ नि त, कहिले काहीँ सत्सङ्गमा सुन्न पनि आउँछ नि त, त्यसलाई सत्वगुणी भने। सत्वरूपो हि सङ्कल्पो धर्म ज्ञान परायण अधूर मोक्ष साम्राज्य सुख रूपेण तिष्ठति। सत्वगुणी व्यक्ति के गर्छ त भनेर भन्दाखेरि भगवानको पूजामा लाग्छ, दान पनि गर्छ, तीर्थ पनि जाउँछ, पुण्य पनि गर्छ, सत्सङ्ग सुन्न पनि आउँछ, सारा कुरा गरेर जान्छ। त्यस्ता व्यक्तिका लागि अधुर मोक्ष साम्राज्य, उसका लागि मोक्ष साम्राज्य टाढा छैन, मुक्त भएको छैन नि, फेरि याद गर्नु, मुक्त भएको छैन, तर उसका लागि मोक्ष टाढा छैन, अधुर दूर छैन, अधुर टाढा छैन, नजिकै छ यो अधुर मोक्ष साम्राज्य सुख रूपेण तिष्ठति। यहाँ पनि सुख छ। मैले फलानालाई दान दियो, दान दिउन्जेल असाध्यै डर लाग्छ, मलाई यतिको दान दिइ सकिन्छ के हुन्छ भन्छ। जब दान दिएर आइसकेपछि अब त्यो पहिलाको कुरा बिर्सिन्छ, मैले यति भए नि कमसेकम दान गर्न पाएँ भनेर शान्तिसँग बस्छ यो। कसैलाई दान दिँदाखेरि पनि। अनि काहीँ तीर्थ गयो भनेदेखि तीर्थ जानलाई खर्च हुन्छ, गाह्रो हुन्छ, हिँड्न सक्दैन, यस्तो हुन्छ उस्तो हुन्छ, मनमा अनेक किसिमका कुरा खेल्छन्। जब पुगेर आउँछ, पुगेर आएपछि ती पहिलाका कुरा सबै पैसा खर्च पनि बिर्सिन्छ, दुःख भएको पनि बिर्सिन्छ। तीर्थ म फलाना कमसेकम यो तीर्थ घुमेर आएँ भन्छ, शान्ति लिन्छ यसले। अनि सत्सङ्गमा सुन्जेल पनि आउला बस्ला, यता दुख्छ उता दुख्छ, सँगै बस्दैन, कहिले घन्टी लाग्ला, कुन बेला प्रवचन सकिने हो भनेर उसलाई छटपटी हुन्छ। सत्सङ्ग सुनिसकेपछि आहा कस्तो मिठो सत्सङ्ग सुन्नु पायो, शान्ति हुन्छ उसलाई, आनन्द हुन्छ, सुख हुन्छ उसलाई। यो त्यसैले सत्वगुणले सुख दिइरहेको हुन्छ। यो तिनटै कुरा चाहिँ तमोगुणी, रजोगुणी र सत्वगुणी जो सङ्कल्प छ, हामीले गर्ने सङ्कल्प बिहानदेखि बेलुकासम्म यही गर्ने हो। तर शास्त्रकार के भन्छ भनेदेखि यो तिनटै छोड्नुपर्छ है, सत्वगुणी कुरा पनि छोड्नुपर्छ है, र तमोगुणी र रजोगुणीको कुरा छोडिदिउँ, सत्वगुणी कुरा पनि छोड्नै पर्दछ। त्रिविधम तु परित्यज्य, त्रिविधम तु परित्यज्य, त्रिविध भनेको तिनटै, तमोगुणी, रजोगुणी, सत्वगुणी सम्पूर्ण चिन्तनहरू सबै कर्महरू सबै छोड्नु पर्दछ। त्रिविधम तु परित्यज्य रूपमेतन महामते सङ्कल्पोपसमायुक्तम, त्यो सबैलाई त्यागेर सङ्कल्पले रहित भएर आत्म परीक्षाको लागि, आत्मज्ञानको लागि, आत्म अनुभवको लागि सङ्कल्प रहित भएर बस्नुपर्दछ। यो सारा संसार सङ्कल्पबाट खडा भइरहेका छन्। सङ्कल्प तन्तौ निखिला भावा प्रोता खिला नग छिन्ने तन्तौ नजानीम क्वयान्ति विभवा परा। त्यो सङ्कल्परूपी धागो, सङ्कल्परूपी डोरी छिन्यो भने ती सङ्कल्पबाट उत्पन्न भएका ती सारा संसारहरू कहाँ पुग्छन्, कहाँ पुग्छन्? विष्णु शर्मा पिता यथा, विष्णु शर्माको कुरा घैँटोको सातुको कुरा त सुनिरहनु भएको छ। त्यो सङ्कल्प गरुन्जेल सारा कुरा थियो। त्यो विष्णु शर्माले घोडा थिए, बाख्रा थिए, छोरो जन्मियो, घर राम्रो भयो, एक्ला त्यहाँ भएर भनेको कुरो सुनिसक्नु भएको छ। सङ्कल्प गरुन्जेल सबै थिए, सङ्कल्प त्यो घैँटो एक लाते हान्ने बित्तिकै धुस्रै फुस्रो भयो, सङ्कल्प पनि सिद्धियो। अब सङ्कल्प सिद्धिने बित्तिकै न घैँटो छ के, न घोडा छ, न चाहिँ त्यहाँ तबेला छ, न बाख्राहरू छन्, न श्रीमती छ, न छोरा छ, केही छैन, सबै हराए गरे। सङ्कल्प टुट्ने बित्तिकै सबै हराए। अहिलेसम्म त थिए, सबै हराए, केही पनि बाँकी रहेन, जम्मै सङ्कल्पले खडा गराइरहेछन्। त्यसैले सङ्कल्प तन्तौ निखिला भावा प्रोताखिला नग छिन्ने तन्तौ नजानीम क्वयान्ति विभवा परा। सङ्कल्प नाश हुने बित्तिकै केही पनि बाँकी रहँदैन, केवल सङ्कल्पबाट सारा खडा भइरहेका छन्। तपाईँलाई ब्रह्मज्ञान प्राप्त गर्नको लागि, तपाईँ अहिले जीव हुनुहुन्छ, ब्रह्म हुनका लागि के गर्नुपर्छ भन्दाखेरि आज भ्याउँछ भन्न, निसङ्कल्पो यथा प्राप्त व्यवहार परो भव क्षये सङ्कल्प जालस्य जीवो ब्रह्मत्वमाप्नुयात्। जीव त्यतिखेर ब्रह्मज्ञान ब्रह्म प्राप्त हुन्छ, ब्रह्मस्वरूपमा स्थित हुन्छ, ब्रह्म हुन्छ त्यतिखेर। कहिले भनेदेखि निसङ्कल्प, पहिला निसङ्कल्प भएर बस्नु पर्यो, सङ्कल्प नगरिकन बस्नु पर्यो। अब कुरा सङ्कल्प नगरिकन कसरी बाँचिन्छ र? खानु पर्यो, पकाउनु पर्यो, लाउनु पर्यो, व्यवहार गर्नु पर्यो, यी सबै त गर्नु पर्यो। त्यो गरेर त मन चलिहाल्छ, सङ्कल्प भइहाल्छ नि। तपाईँको प्रश्न यो चाहिँ, तपाईँको प्रश्न यो हो। शास्त्रले भन्यो निसङ्कल्प भएर बस। तपाईँले भन्नुभयो सङ्कल्प नगरिकन बस्यो भने त भात खान कहाँ पाइन्छ र? पकाउनु परेन, चामल केलाउनु परेन, तरकारी केलाउनु परेन, भात पकाउनु परेन, अनि खानु परेन, भाँडा माझ्नु परेन, पूजा गर्नु परेन। तपाईँको प्रश्नलाई के गर्नु, शास्त्रकारले के बताउनु भन्दाखेरि सङ्कल्प यथाप्राप्त व्यवहार परो भव, प्रारब्ध अनुसार जे जे व्यवहारहरू आइपरेका छन् त्यसलाई निष्कामनापूर्वक कर्म गरिदेऊ। अब त भयो नि, निष्कामनापूर्वक प्रारब्ध अनुसार जे आइपरेको छ, पूजा गर्न परेको छ भने पूजा गरिदिनुहोस्, भाँडा माझ्ने मान्छे छैन भने त्यो पूजाबाट माझिदिनुहोस्, भात पकाउने मान्छे छैन भने आफै पकाउनुहोस्, खाने छ कुरो खानुहोस्। त्यो कसरी भन्दाखेरि निष्कामनापूर्वक गर्नुहोस्। तपाईँले प्रारब्धमा त्यही आएको छ, त्यसैलाई गरिदिनुहोस् तपाईँले। त्यसपछि फेरि निसङ्कल्प भएर बस्नुहोस्, फेरि प्रारब्ध अनुसार केही काम गर्नुपर्ने हो गरिदिनुहोस्, निष्कामनापूर्वक कर्म गरिदिनुहोस्, चुप लाएर बस्नुहोस्। फेरि अर्को काम गर्नु पर्यो गरिदिनुहोस्, त्यो पनि निष्कामनापूर्वक गरिदिनुहोस् कर्म। प्रारब्धले तपाईँलाई त्यही कर्म गरेर लेखाएको छ, डोराएको छ। बच्चा हेर्नलाई लेखाएको छ, छोरा बुहारी जागिर खान गए अथवा बन्द व्यापारमा गयो भने सानो बच्चो हेर्नु पर्यो, के गर्ने? हेरिदिनुहोस् त्यो बच्चालाई। त्यो बच्चोभित्र पनि त ब्रह्म नै त छ नि, अर्को को छ र? त्यसैको सेवा गर्नुहोस्, ब्रह्मको सेवा गरेको छु मैले भन्ने भावना गर्नुहोस् तपाईँले। तर त्यसबाट प्राप्त हुने आशा नराख्नुहोस्। तपाईँले कस्तो भने निष्कामनापूर्वक त्यो कर्म गरिदिनुहोस्। गर्ने बित्तिकै तपाईँलाई त्यो कर्मको वासना केही पनि बस्दैन, कर्मको वासना केही बस्दैन। त्यो नबस्ने बित्तिकै वासना नभएपछि भोग्न आउनु पर्दैन, भोग्न आउनु त वासना हो, मुक्त हुने पनि वासना क्षय नै हो। त्यसैले सङ्कल्पो यथा प्राप्त व्यवहार परो भव क्षय सङ्कल्प जालस्य, यो सङ्कल्पको जालो नाश भएपछि जीवो ब्रह्मत्वमाप्नुयात्, म पशुपतिनाथै हुँ, म ब्रह्म नै हुँ भन्ने यो तपाईँलाई अनुभवमा आउँछ। ऊ ब्रह्म स्वरूप हुन्छ, जीवो ब्रह्मैव माप्नुयात्, यो जीव ब्रह्म हुन्छ। शास्त्रले यही बताएको छ, ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मैव नापर, जीव ब्रह्म नै हो, अब यसमा फरक छैन है। शास्त्रले यो बताएको छ, हामी त्यही ब्रह्म हो भन्ने यस्तो निश्चय गरौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः।